यो एउटा अर्को राम्रो दिन हो। म आजको दिनलाई सम्झेर धेरै खुसी भएको छु। म हरेक दिन यसरी रमाउने गर्छु। किन? किनभने यो अर्को एउटा शुभ दिन हो। यो भनाइमा भविष्यको अनुमान गरिएको जस्तो लाग्छ। साँचो कुरो त थुप्रै यस्ता चिज छन् जसमाथि हाम्रो कुनै नियन्त्रण हुन सक्दैन, जस्तो कि मौसम। तर हामी आफ्नो जीवनप्रतिको दृष्टिकोणलाई नियन्त्रणमा लिन सक्छौँ। केही हप्ता अगाडि हामी कहाँ धेरै ठुलो आँधीबेरी आयो। ठुलो गतिका साथ हावा चल्नुका साथै मुसलधार वर्षा पनि भएको थियो। एक ठाउँमा मलाई भाषण गर्नु थियो। म भित्र छिरिसकेपछि कसैले सोध्यो, के तपाईँले कहिले यस किसिमको वर्षा देख्नु भएको थियो? तपाईँले यसबारेमा के सोच्नु भएको छ? मैले जवाफ दिएँ, ठुलो आँधीबेरी सहित वर्षा भएको छ। यो आजको राम्रो दिन हो। के तपाईँ पागल त हुनु भएन? मैले भने, म पागल भएको छैन। जब म आज बिहान उठेर बाहिर हेरेँ, ठुलो हावाहुरीका साथ पानी बर्सेको देखेर मैले भने, ओहो, आज कस्तो रमाइलो दिन, राम्रो दिन। उसले भन्यो, के भन्नुभयो? मैले भने, हो, यो मैले भनेको कुरा सही हो। आज शुभ दिन हो। किन? किनभने उठ्दाखेरि वर्षा भइरहेको देखेर मलाई खुसी लाग्यो। कतिपय मानिसले थुप्रै काम गर्ने लामो सूची बनाइरहेका थिए। ती काम उनीहरू आजै गर्नेवाला थिए। उनीहरूले ठाउँहरूको सूची बनाएका थिए, त्यहाँ उनीहरू जानेवाला थिए। केही मानिस बैठकहरूमा जानेवाला थिए, मित्रहरू कहाँ जानेवाला थिए। तर ती मानिस बिउजिन पाएनन्। तिनीहरूले वर्षा भएको देख्न सक्दैनन्। सुतेर उठेपछि म हरेक दिन कृतज्ञ गर्छु, किनभने मलाई केही राक्षसलाई मार्ने र परिवर्तन गर्ने एउटा अर्को अवसर प्राप्त हुनेछ। त्यसैले यो एउटा शुभ दिन हो। मित्रहरू, यदि तपाईँलाई जीवनमा अर्को एउटा निशाना लगाउने अवसर प्राप्त हुन्छ भने हरेक दिन एउटा शुभ दिन हुनेछ। त्यसैले जीवनको आनन्द लिनुहोस्, जीवनलाई राम्ररी बाँच्नुहोस्, किनभने यो एउटा अर्को शुभ दिन हो।